नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। केही बेर अगाडि मैले जानकारी गराएको थिएँ, फुटबल म्याच भइरहेको रहेछ। हाफ टाइमको समय निकालेर फेसबुक लाइभ मार्फत तपाईँहरूसँग केही कुराहरू बाँड्नको निमित्त म उपस्थित भएको छु। धेरै यो विशेष गरेर समाचारहरूमा धेरै कुराहरू आएको हुनाले आफ्ना दर्शकहरूलाई र सबै शुभचिन्तकहरूलाई, आलोचक भनौँ, सबैजनालाई जानकारी दिनको निमित्त म फेसबुक लाइभ मार्फत आएको छु। दर्शकहरूलाई के जानकारी गराउन चाहन्छु भने मैले योभन्दा अगाडि पनि बताइसकेको थिएँ, मैले आफ्नो बारेमा कुनै कुरा पनि लुकाएको छैन, सबै जस्ताको तस्तै बताएको छु। र मैले केही समय अगाडि नै भनिसकेको थिएँ, मसँग भएको अमेरिकी पासपोर्ट बुझाउने प्रक्रियामा छ। मैले पासपोर्ट उहिले बुझाइसकेँ, तर समाचार लेख्ने मान्छेले त्यो अपडेट लिन भ्याउनु भएनछ, हेर्न भ्याउनु भएनछ। म नेपाली थिएँ, नेपाली हुँ र नेपाली नै भएर मर्नेछु। म आफ्ना दर्शकहरूले गर्नुभएको यति ठूलो माया, यति ठूलो सद्भावलाई काहीँ कतै पनि हल्लिन दिन्न, तपाईँहरूको शिर काहीँ कतै पनि निहुरन दिन्न। र तपाईँलाई यो जानकारी मलाई दिनु थिएन, मलाई भन्नु थिएन, आफ्नो बारेमा प्रचार गर्नु थिएन, तर मलाई थाहा थियो केही मान्छेहरूलाई यो पच्य पाच्य हुँदैन यो कार्यक्रम र यो प्रस्तुति, त्यसैले उनीहरूले मेरो विरुद्धमा केही न केही गर्नेछन् भन्ने कुरामा म सजग थिएँ, मलाई थाहा थियो। र केही बुझ्दै नबुझिकन, जान्दै नजानिकन अमेरिकी नागरिक भनेर लेख्नु भएछ, तपाईँलाई अपडेट छैन रहेछ। मैले आधिकारिक रूपमा, फालेर होइन, आधिकारिक रूपमा काठमाडौँ स्थित अमेरिकी राजदूतावासमा बाकाइदा फारम भरेर आधिकारिक रूपमा त्यस बापत लाग्ने दस्तुर समेत तिरेर जुन 2,58,000 नेपाली पर्दछ, त्यो दस्तुर फारम मात्र बुझाउने दस्तुरसम्म भरेर जुन अमेरिकी दूतावासमा भएका मानिसहरूलाई थाहै रहेनछ कसरी गर्ने भनेर, उनीहरूले केही समय लगाए, किनभने हामीले कहिले पनि कसैले पनि युएस पासपोर्ट फिर्ता गरेको थाहै पाएका थिएनौँ भन्नेका कारणले। र मैले दर्शकहरूलाई बाचा गरेको थिएँ, मैले बाचा पुरा गरिसकेको छु। तर खोजमूलक पत्रकारिता गर्नेहरूले खोजेर त्यति त पत्ता लगाउलान् भन्ने सोचेको थिएँ, पत्ता लगाउन सकेनछन्। खैर, मैले नै जानकारी दिनुपर्ने स्थिति आयो। मलाई यो बारेमा बोल्न मन थिएन, तर जुन तरिकाले एउटा न्युजहरू आइरह्यो र कति वर्ष जेल हाल्न सक्ने, नेपाली होइनन् भन्ने जुन कुराहरू आयो, त्यसबाट आम दर्शक महानुभावहरू, शुभचिन्तकहरूलाई जुन किसिमको असुविधा परेको छ अथवा जुन भ्रम सृजना भएको छ, त्यसलाई निवारण गर्नको निमित्त यसबारेमा बोल्न जरुरी